नमस्ते, मेरो नाम बसन्त अधिकारी हो। मेरो जन्म सुनसरीको सीतागञ्ज भन्ने ठाउँमा 2034 सालमा भएको हो। हामी 3जना दिदीबहिनी र 2जना दाजुभाइ छौँ। जब म 6 वर्षको थिएँ, मेरो बुवाले मलाई अथवा हाम्रो परिवारलाई चाहिँ विराटनगरमा बसाइसराई गर्नुभयो। एउटा छोराछोरीहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिनुपर्छ, राम्रो ठाउँमा राखेर चाहिँ पढाउनुपर्छ भनेर मेरो बुवाले चाहिँ परिवारलाई यहाँनिर सिफ्ट गर्नुभयो। मेरो एक क्लासको स्टडी मैले जनपद स्कुलमा गरेको हुँ र मेरो बुवाले छोरालाई चाहिँ बोर्डिङमा पढाउनुपर्छ भन्ने मान्यताले अथवा त्यो समाजको एउटा जुन धारणा थियो, छोरालाई चाहिँ राम्रो शिक्षा दीक्षा दिनुपर्छ भन्ने जुन धारणा थियो, त्यसले गर्दा मेरो बुवाले चाहिँ मलाई बोर्डिङ स्कुलमा हालिदिनु भयो। त्यतिखेर बिकेबिएम स्कुल भर्खर खुलेको थियो र मेरो बुवाले चाहिँ मलाई बिकेबिएम स्कुलमा हालिदिनु भयो। मैले 4 क्लाससम्म बिकेबिएम स्कुलमा पढेको हुँ र 4 क्लास पश्चात मलाई के लाग्यो भने बोर्डिङ स्कुलमा मलाई पढ्न अलिकति गाह्रो भइरहेको छ, अलिकति फ्रिडम पनि नभए जस्तो महसुस भयो। त्यसले गर्दा मैले चाहिँ म सरकारी स्कुलमै पढ्छु भनेर चाहिँ मैले मेरो बुवालाई अथवा मेरो परिवारमा मैले एक किसिमको दबाब दिएँ र मलाई पछि निकालेर चाहिँ सरस्वती स्कुलमा, श्री सरस्वती माध्यमिक विद्यालयमा चाहिँ मलाई 6 क्लासमा चाहिँ त्यहाँनिर दाखिला गरिदिनु भयो। 6 र 7 पढेँ। त्यसपछि 8 क्लासमा चाहिँ मेरो एक किसिमको हबी डेभलप भयो। त्यो टिकट सङ्कलन गर्ने, यो सिक्का कलेक्सन गर्ने अथवा सिक्का सङ्कलन गर्ने चाहिँ मेरो हबी बिस्तारै बिस्तारै बस्दै गयो। र म त्यो सिक्का कलेक्सन गर्नको लागि चाहिँ म मेरो साथीहरूको घरमा, कलेज स्कुलको क्लास छोडेर अथवा खाना छोडेर पनि म साथीहरूकोमा जान्थेँ र म त्यो टिकट सङ्कलन गर्न व्यस्त रहन्थेँ। त्यस कारणले गर्दाखेरि 8 क्लासमा मेरो दुईवटा विषय लाग्यो। त्यसपछि 9 क्लासमा पनि 2 विषय नै लाग्यो। टेस्टमा पनि 2 विषय लगाएर पास गरेँ र एसएलसीमा म फेल भएँ। मेरो अरू पनि हबिजहरू थियो, एउटा गाना गुनगुनाउने अथवा आफ्नै लागि भए पनि गाना गाउने एउटा हबी थियो। पछि एउटा राम्रो गायककार बन्छु कि जस्तो लाग्थ्यो आफूलाई र चित्र कोर्ने पनि हबीहरू थियो। तर त्यो हबीहरू बिस्तारै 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 पाखा लाग्दै गए र जब म एसएलसी फेल भएँ, एसएलसी फेल भइसकेपछि साइन्समा मेरो एउटा ब्याक लाग्यो। एसएलसी फेल भइसकेपछि मैले अब गर्ने कुरा केही पनि थिएन। त्यसले गर्दाखेरि चोकमा आएर साथीभाइहरूसँग बस्ने काम गर्थेँ। यो पिस्रा चोक भन्ने ठाउँ थियो र चोकमा चाहिँ म साथीभाइहरूसँग बस्थेँ र साथीभाइहरू सबै किसिमका साथीभाइहरू थिए, केही राम्रो साथीहरू पनि थिए, केही झगडिया किसिमका साथीभाइहरू पनि थिए। र म बिस्तारै बिस्तारै साथीभाइहरूसँग अब जाने कहाँ त भनेर भन्दाखेरि खानासाना खाएर केही काम हुँदैन थियो। त्यसले गर्दा साथीहरूसँग म हलमा, सिनेमा हलमा दिनभरि बसिन्थ्यो। हामीलाई पैसा लाग्दैन थियो त्यतिखेर सिनेमा हेरेको। सिनेमा हेरेको पैसा नलाग्ने भइसकेपछि बिहानदेखि बेलुकासम्म हाम्रो त्यहाँनिर बसाइ हुन्थ्यो र त्यहाँनिर सिनेमा हलमा त्यो ब्ल्याक गर्ने मान्छेहरू हुन्थे र त्यसलाई संरक्षण गर्ने चाहिँ केही साथीभाइहरू थिए अथवा केही त्यहाँ एकजना त्यसको लिडर हुनुहुन्थ्यो, घुम्रे दाई भन्थ्यो हामी। घुम्रे दाईले चाहिँ हामीलाई यसो 25-50 रुपियाँ, 100 रुपियाँ चाहिँ दुई चार दिन दुई चार दिनमा हामीलाई दिइरहनुहुन्थ्यो। र त्यो पैसा के गर्ने त भनेर भन्दाखेरि केही साथीहरू चाहिँ जस्तै अब ड्रगमा युज गर्थे अथवा केही साथीहरू चाहिँ अल्कोहल खान्थे, केही साथीहरू ड्रग खान्थे र म चाहिँ त्यो साथीहरूसँग चाहिँ पछि पछि लाग्थेँ, उनीहरूसँग जान्थेँ। दुई चार दिन खाइएन, केही महिना खाइएन, तर उनीहरूले खाएको देखेर आफूलाई पनि यसो के भन्छ टेस्ट गरौँ जस्तो लाग्थ्यो र के भन्छ एक दिन टेस्ट गरियो। टेस्ट गर्दा रमाइलो हुँदा रमाइलो अनुभव भयो। र मेरो चाहिँ कस्तो भयो भने अब साथीभाइहरू केही साथीहरू झैझगडा गर्ने खालका थिए, केही साथीहरू चाहिँ अब जस्तै अब ड्रगमा पनि जाने खालका साथीहरू त्यहाँ गाउँका केही सिनियर दाईहरू हुन्थ्यो। त्यो दाईहरू चाहिँ अब ड्रग खान जानुहुन्थ्यो, उहाँहरूले चाहिँ अरूलाई पनि लिएर जानुहुन्थ्यो, जसले गर्दाखेरि चाहिँ अरूले पनि त्यो खालको कुरा, मेरो साथीभाइहरूले पनि त्यो खालको कुराहरू सिकेका थिए। र मैले पनि जस्तै साथीभाइहरूसँग के भन्छ पछि लाग्दाखेरि चाहिँ जस्तै कहिलेकाहीँ झैझगडा गरियो, कहिलेकाहीँ चाहिँ ड्रग खाने साथीहरूसँग हिँडियो, कहिलेकाहीँ अल्कोहल खाने साथीहरूसँग हिँडिन्थ्यो, उनीहरूसँग बसिन्थ्यो, कहिलेकाहीँ साथीहरू तास खेलेर बस्थ्यो, उनीहरूसँग रमाइलो गरिन्थ्यो। र मैले पनि बिस्तारै बिस्तारै साथीहरूसँग चाहिँ त्यो खालको क्रियाकलापहरूमा पनि आफ्नो सहभागिता जनाएँ। तर मैले ड्रग कहिले पनि टेस्ट गरेको थिइनँ, तर अरूले खाएको देखेर चाहिँ एकचोटि खाइहेरौँ त कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले टेस्ट गरेँ। टेस्ट गर्दा रमाइलो नै अनुभव भयो र त्यो अनुभवले गर्दाखेरि अब एक दिन खाइयो, रमाइलो भयो, तर दुई चार दिन खाइएन। फेरि दुई चार दिनपछि फेरि टेस्ट गरियो, फेरि खाइयो, फेरि रमाइलो भयो, तर पनि फेरि दुई चार दिन खाइएन। त्यसले गर्दा आफूलाई कस्तो फिलिङ आयो भने होइन, ड्रग भनेको चाहिँ नर्मल कुरा नै रहेछ, त्यस्तो गाह्रो कुरा केही पनि रहेनछ, छोड्न सकिँदो रहेछ भन्ने खालको कुरा त्यो किसिमको महसुसहरू भयो होइन। साथीभाइहरूसँग कहिलेकाहीँ झैझगडा गर्न हिँडिन्थ्यो, ग्याङ फाइटमा हिँडिन्थ्यो होइन, सायद अनि कहिलेकाहीँ अब भनौँ न भागमभाग हुने नै स्थिति आउँथ्यो, कहिलेकाहीँ पुलिसले पक्रिने खालको स्थिति पनि आउँथ्यो। तर मैले आफ्नो एसएलसी चाहिँ मेरो एउटा मात्रै विषय लागेको कारणले गर्दाखेरि मैले आफ्नो एसएलसी साइन्सको विषय लागेको थियो मेरो, त्यो एसएलसीलाई चाहिँ मैले पास गरेँ। र एसएलसी पास गरिसकेपछि मैले महेन्द्र मोरङ कलेजमा मैले प्लस टू अथवा मेरो सिएल सर्टिफिकेट लेभल मैले त्यहाँनिर पढ्न थालेँ र प्लस टू मैले अथवा सिएल लेभल मैले सर्टिफिकेट लेभल चाहिँ मैले रेगुलरली नै मैले पास गरेँ। तर त्यो बिचमा चाहिँ मेरो साथीभाइहरूसँगको उठबसले गर्दाखेरि, चोकमा बस्ने बानी भएकोले गर्दाखेरि मेरो पढाइमा त्यति मन लागिरहेको थिएन। मैले डिप्लोमा पढ्दाखेरि चाहिँ 14वटा जाँचमध्ये मैले 13वटा जाँच दिइनँ, तर मैले कलेजको फी तिर्ने भनेर अथवा ट्युसनको फी तिर्ने भनेर मैले घरबाट पैसा लिइरहेको थिएँ, तर त्यो पैसाहरूलाई चाहिँ मैले सदुपयोग गरिरहेको थिइनँ, सही ठाउँमा सदुपयोग गरिरहेको अवस्था चाहिँ थिएन। मैले त्यो पैसा चाहिँ ड्रगमा युज गर्ने अथवा के गलत क्रियाकलापहरूमा चाहिँ युज गर्ने खालको कामहरू भइरहेको थियो। इभन कलेज जाँदाखेरि पनि डिप्लोमा लेभलमा कलेज जाँदाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ त्यहाँनिर गएर पहिले गएर पारी जाने, त्यहाँनिर गएर ड्रग लिने अनि खाने, त्यस पछाडि मात्र के भन्छ कलेजमा आउने, त्यस्तो खालको के भन्छ त्यो किसिमको वातावरण को सिर्जना भएको थियो। जसले गर्दाखेरि चाहिँ के भयो भने बिस्तारै बिस्तारै आफ्नो भनौँ न रेपुटेसन पनि बिग्रिँदै गयो, इभन हेल्थ पनि बिग्रिँदै गयो, सोसल रेपुटेसन बिग्रियो, हेल्थ बिग्रियो, पढाइ बिग्रियो। मैले लगभग लगभग 14वटा जाँचमा एउटा मात्र जाँच दिएँ भनिसकेपछि मेरो अवस्था कस्तो थियो भन्ने खालको कुरा तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। 25 वर्षको हुँदाखेरि म जम्मा 46 केजीको मात्र थिएँ। मेरो सोसल रेपुटेसन कस्तोसम्म बिग्रिसकेको थियो भन्दाखेरि म कोही राम्रो खालको साथी भेटेँ भने उनीहरूसँग म 5 रुपियाँ 10 रुपियाँ माग्ने खालको मेरो कन्डिसन थियो। म उनीहरूसँग 5 रुपियाँ 10 रुपियाँ ड्रग लिनको लागि, ड्रग खानको लागि माग्थेँ, तर साथीभाइहरूले त्यो खालको कुरा बुझिसकेको हुन्थे। उनीहरूले पैसा दिनुभन्दा अर्ती उपदेश दिनलाई रुचाउँथे, जुन कुरा चाहिँ मलाई मन पर्दैन थियो र म उनीहरूबाट चाहिँ टाढा टाढा हुन खोज्थेँ। र मेरो बिस्तारै बिस्तारै राम्रो खालको साथीभाइहरूसँग सङ्गत छुट्दै गयो र मलाई जसले एप्रिसिएट गर्छन्, जसले मलाई सँगै लिएर हिँड्छन्, म त्यो खालको साथीभाइहरूसँग बसेर रमाउने खालको मेरो त्यो किसिमको वातावरण भयो अथवा म त्यो खालको साथीहरूसँग रमाउन थालेँ, जसले गर्दाखेरि चाहिँ मेरो सबै कुरा नै लगभग लगभग बिग्रिसकेको अवस्था थियो। एउटा चाहिँ घरमा पनि आफ्नो रेपुटेसन, अब घरमा पनि रुवा बसेको अवस्था थियो, किन भन्दाखेरि घरमा अब छोरा बिग्रिरहेछ भन्ने खालको कुरा पनि थाहा भइसकेको अवस्था थियो। मेरो दिदीबहिनीहरू अथवा भाइहरूलाई पनि त्यो खालको कुराले पिरलिरहेको थियो, मेरो मम्मीहरूलाई, मेरो बुवाहरूलाई त्यो खालको कुराले पिरलेको मलाई अहिले अनुभव हुन्छ। मेरो अरू आफ्नो इष्टमित्रहरू पनि त्यो खालको कुराले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई नराम्रो लागिरहेको थियो। तर पनि मैले त्यो खालको कुरालाई केयर गरिरहेको थिइनँ, किन भन्दाखेरि मलाई मेरो ड्रग चाहिँ अब त्योभन्दा इम्पोर्टेन्ट भइसकेको अवस्था थियो। ड्रगको कुरा गर्दाखेरि चाहिँ मैले विशेष गरेर फार्मास्युटिकल ड्रग्सहरू, अल्कोहलहरू, मारिजुआनाहरू अथवा गाँजाहरू, त्यो खालको कुराहरू चाहिँ रेगुलर रूपमा लिने गर्थेँ। मैले 9 वर्ष ड्रगलाई के भन्छ, मैले ड्रग एब्युज गरेँ भनौँ न, 9 वर्ष मैले ड्रग सेवन गरेँ र 9 वर्ष मैले खाइसकेपछि चाहिँ जब मेरो सोसल रेपुटेसनहरू, मेरो एजुकेसन अथवा मेरो साथीभाइ छुटिरहेको छ, मेरो परिवारले मलाई हेर्ने दृष्टिकोणमा चेन्जेस आइरहेछ भन्ने खालको कुराहरू मैले महसुस गरेँ अथवा मेरो हेल्थ बिग्रिरहेछ। मैले यहाँसम्म कि साथीभाइहरूसँग मिलेर मैले अर्काको घडी छिनेर के भन्छ त्यसलाई बेचेर खाने काम पनि गरेँ, अर्काको साइकल बेचिदिने खालको कामहरू पनि गरेँ, अरूको सामानहरू बेचेर हामीले खाने खालको कामहरू पनि गऱ्यौँ, त्यो किसिमको कामहरू पनि गरियो। तर भित्र आफूलाई लागिरहेको थियो I'm not this kind of guy, म यस्तो खालको मान्छे चाहिँ होइन, म यो बन्नको लागि जन्मेको चाहिँ होइन, I can do something good, म केही राम्रो खालको कामहरू गर्न सक्छु भन्ने खालको कुरा चाहिँ एउटा अन्तरात्माले चाहिँ मलाई भनिरहेको हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई चेन्ज गर्नुपर्छ आफूलाई, बसन्त तँ यस्तो मान्छे होइनस्, तैँले चेन्ज गर्नुपर्छ आफूलाई भन्ने खालको कुराहरू जुन लागिरहेको हुन्थ्यो, त्यसले गर्दाखेरि सायद एक दिन इनफ is enough भन्ने खालको स्थिति भयो। अथवा जब मलाई फिल भयो कि अब धेरै भयो, अनि त्यस पछाडि मैले एकजना बाबुराज श्रेष्ठ भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो जो फोहोर मैला व्यवस्थापनमा काम गर्नुहुन्थ्यो, उहाँले नगरपालिकासँग ठेक्का लिएर काम गर्नुभएको थियो र उहाँलाई मैले पहिले चिनेको थिएँ। भोलिन्टियरिजमको काम गर्दाखेरि म YDP youth development programme र फ्रेन्ड्स युथ क्लब अथवा युवा साथी क्लब भन्ने संस्थाहरूमा चाहिँ ड्रग खाए पनि म भोलिन्टियरिजमको काम गरिरहेको थिएँ र त्यो भोलिन्टियरिजम गर्दाखेरि मैले उहाँलाई चिनेको थिएँ र उहाँलाई चिन्दाखेरि उहाँलाई मैले भेट्न गएँ, तर भेट्न जानुभन्दा अगाडि चाहिँ मैले ड्रग खाएर गएको थिएँ र ड्रग खाएर गएर मैले बाबुराज सरलाई भने, बाबुराज सर म यतिकै मर्न चाहन्न, म पनि केही राम्रो मान्छे बन्न चाहन्छु, म पनि तपाईँ जस्तै राम्रो मान्छे बन्न चाहन्छु, म आफ्नो लाइफलाई यसरी स्पोइल गर्न चाहन्न, यत्तिकै के भन्छ म लाइफलाई इन्ड गर्न चाहन्न, त्यसले गर्दाखेरि तपाईँले मलाई अपर्च्युनिटी दिनु पऱ्यो, मलाई खुट्टा टेक्ने ठाउँ दिनु सर, म पनि मान्छे बनाएर देखाउँछु भनेर भन्दाखेरि मलाई बाबुराज सरले भन्नुभयो, बसन्त मलाई थाहा छ तिमी कस्तो खालको मान्छे हो, तर पनि तिमीलाई म एउटा स्पेस दिन्छु, तिमीलाई म ठाउँ दिन्छु, तिमीलाई म सानो काम दिन्छु, पेड भोलिन्टियरको जब दिन्छु, तर तिमीले त्यो गर्न सक्यो भने तिमीलाई नै फाइदा हुन्छ, तिम्रो परिवारलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ, मेरो कारणले गर्दाखेरि कसैको लाइफ सुध्रियो भन्ने कुरा म त्यसरी लिन्छु, तर तिमीले गर्न सकेनौ भने केही पनि हुँदैन, मैले बालुवामा पानी हालेको भन्ने, बालुवामा पानी हालेछु भनेर चाहिँ म त्यसरी लिन्छु, त्यसले गर्दाखेरि तिमी आउन सक्छौ भोलिदेखि भन्नुभयो र मलाई उहाँले त्यो अपर्च्युनिटी दिनुभयो। त्यो अपर्च्युनिटी दिनुभयो, तर मलाई त्यो ड्रगको लतले गर्दाखेरि चाहिँ मलाई बेला बेलामा गएर त्यो ड्रग लिनको लागि चाहिँ आतुर हुन्थेँ म र म बिच बाटोसम्म पुग्थेँ। तर बाबुराज सरको घर चाहिँ मिल्सेरियामा भएकोले गर्दाखेरि मलाई डर के लाग्थ्यो भन्दा कसैले पनि ट्रस्ट गरिरहेको अवस्था छैन अहिले मलाई, त कसैले न कसैले ट्रस्ट गरिरहेको छ, त्यसले गर्दाखेरि उहाँले मलाई देख्नुभयो भने कस्तो होला भन्ने मलाई लाग्थ्यो र म बाटोबाट पनि फर्केको अवस्था छ। र मेरो त्यो जुन ड्रगमा गइरहेको इनर्जी थियो, त्यो ड्रगमा गइरहेको इनर्जीलाई चाहिँ मैले ट्रान्सफर्म गर्नु पऱ्यो र त्यो ट्रान्सफर्म चाहिँ मैले किताबमा भेटेँ र मैले किताबहरू पढ्न थालेँ। मैले सेल्फ हेल्प डेभलपमेन्टको किताबहरू हुनसक्छ अथवा you can win भन्ने, फ्रिडम is not free भन्ने किताबहरू अथवा ओशोको फिलोसफीको किताबहरू मैले त्यो पढ्न थालेँ र मैले चाहिँ के गरेँ भने फेरि तपाईँलाई आफूलाई के भन्छ नि अब आफ्नो इनर्जीलाई चाहिँ ट्रान्सफर्म गर्नतिर लागेँ।
सो म बाबुराज सरसँग काम गर्दाखेरि चाहिँ एक दिन काम गर्ने सिलसिलामा मलाई बाबुराज सरले भन्नुभयो, बसन्त, जिन्दगीमा तिमीले केही गर्नु छ भने, जिन्दगीमा तिमी केही गर्न चाहन्छौ भने तिमीले चाहिँ पढाइलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। र मैले त्यो कुरा दिमागमा राखिरहेको थिएँ। मलाई एकजना मेरो अभिषेक श्रेष्ठ भन्ने मेरो गाउँको भाइ, उसले चाहिँ यो त्यतिखेर चुनावको बेलामा चाहिँ यो तपाईँलाई राजनीतिक पार्टीहरूले चाहिँ विद्यार्थीहरूको चाहिँ भर्ना कार्यक्रमहरू गर्थे, त्यतिखेर चाहिँ उसले मेरो भर्ना गरिदिएको थियो र उसले मेरो त्यो भर्ना गरिदिए बापत चाहिँ मैले फेरि पढाइलाई रिस्टडी गरेको मैले, र मैले छोडेको पढाइलाई चाहिँ मैले फेरि कन्टिन्यू गरेँ। मैले डिप्लोमा लेभल पढ्दाखेरि चाहिँ मैले एक दिन पनि कलेज नगइकन मैले आफ्नो सेल्फ स्टडी गरेर चाहिँ मैले गेस्ट पेपरको भरमा चाहिँ मैले पास गरेको। आजसम्म मैले पढाइ गर्दाखेरि म एक दिन पनि सेकेन्ड डिभिजन आएको छुइनँ, किनकि म जहिले पनि थर्ड डिभिजन मात्र आएँ। सो मलाई त्यसमा कुनै अफसोस छैन। एटलिस्ट तपाईँले एउटा पोजिसन बनाइसकेपछि लाइफमा तपाईँलाई कसैले पनि सोध्दैन, तपाईँले कति पढ्नुभएको छ भन्ने खालको कुरा सोध्दैन। त्यसले गर्दाखेरि तर पढाइ चाहिँ इम्पोर्टेन्ट छ। नलेज र एक्सपिरियन्स दुइटै सँगै हिँड्नुपर्छ। तपाईँले एउटै कुरालाई मात्र फोकस गरेर हिँड्नलाई चाहिँ के भन्छ गाह्रो हुन्छ। एकजना भाइले मलाई त्यतिखेर बाबुराज सरकोमा मैले दिनको लगभग 14 घन्टा काम गर्थेँ र मैले के बुझेको छु भने काम गरेर मान्छे कहिले पनि मर्दैन र काम गरेर कहिले पनि घाटा हुँदैन र अरूको लागि मान्छेले काम गरेन, आफ्नो लागि काम गर्ने हो। र त्यो काम गर्दाखेरि दिनको 14 घन्टासम्म काम गर्दाखेरि मैले के भन्छ, मैले कामको महत्त्व बुझेको छु। र त्यतिखेर मैले मेरो काम भनेको चाहिँ स्विपरहरूलाई हेर्ने थियो। मेस्तरहरू, डुम मेस्तरहरू हुन्छन्, उनीहरूको सुपरभिजन गर्नुपर्ने थियो। फोहोर मैला उनीहरूले जुन उठाउँथे त्यसको सुपरभिजन गर्नुपर्ने थियो। उनीहरूको पछि पछि हिँड्नुपर्ने थियो। झाडु लगाउने मान्छेहरूको चाहिँ मेन रोडमा झाडु लगाउने मान्छेहरूको चाहिँ पछि पछि हिँड्नुपर्ने थियो, जुन काम त्यति सजिलो थिएन। बाटोमा कसैले फोहोर फ्याँक्ने भने उसँग झगडा गर्नुपर्ने खालको कामहरू थियो मेरो, त्यति सजिलो थिएन। मैले त्यहाँ 2-3 वर्ष काम गरेँ। 2-3 वर्ष काम गरिसकेपछि मैले झापामा एचआइभी एड्सको सेक्टरमा मैले काम गर्ने मौका पाएँ र त्यहाँनिर मैले 2 वर्ष काम गरेँ। युवाहरूसँग मैले त्यहाँनिर काम गर्ने मौका पाएँ। युवाहरूलाई कसरी मोबिलाइज गर्नुपर्छ भनेर चाहिँ एउटा सारथी शोभा मुभमेन्ट भन्ने थियो एचआइभी एड्सको। त्यो एचआइभी एड्स सेक्टरमा चाहिँ मैले बिर्तामोड र दमकमा बसेर मैले 2-2.5 वर्ष काम गरेँ। 2-2.5 वर्ष त्यहाँ काम गरिसकेपछि मैले एउटा भ्याकेन्सी देखेँ र त्यो भ्याकेन्सी एनाउन्समेन्टमा चाहिँ के थियो भने कि युवा अभियान भन्ने एउटा संस्थालाई चाहिँ डिस्ट्रिक्ट कोअर्डिनेटरको रूपमा चाहिँ एउटा युथ इनिसिएटिभ भन्ने जुन संस्था छ त्यसलाई चाहिँ डिस्ट्रिक्ट कोअर्डिनेटर चाहिएको थियो। र युवा अभियान भन्ने त्यही संस्था थियो जुन संस्थालाई चाहिँ मैले 2005मा चाहिँ विराटनगरमा हुँदाखेरि मैले उनीहरूलाई 24 जना पार्टिसिपेन्ट जम्मा गर्नलाई सहयोग गरिदिएको थिएँ। जतिखेर काठमाडौँबाट 2 जना साथी आएका थिए र मलाई मेरो साथीले के भनेको थियो, बसन्त त विराटनगर बस्छेस्, म विराटनगर बस्दिनँ, त्यसले गर्दाखेरि तैँले 24 जना पार्टिसिपेन्ट जम्मा गर्न सहयोग गरिदिन सक्छस्, हामीले एउटा ट्रेनिङ गर्दैछौँ, सिभिक लिडरसिप वर्कसप, अब सिभिक कन्सर्न वर्कसप भन्ने ट्रेनिङ गर्दैछु, त्यसले गर्दा हामीलाई सहयोग गर्दै भनेको थियो। र त्यो ट्रेनिङको लागि मैले 24 जना पार्टिसिपेन्ट्स आयोजन मैले त्यतिखेर सहयोग गरिदिएको थिएँ। र दुईजना युवाहरू आएका थिए काठमाडौँबाट, राजेन्द्र मुल्मी र रबिन सिटोला भन्ने। र त्यो युवाहरूले जुन ट्रेनिङ दिएका थियो त्यो ट्रेनिङ दिएको देख्दाखेरि मलाई छक्क लागेको थियो। यति राम्रो ट्रेनिङ दिएका थिए उनीहरूले, यति इन्टरनेसनल पर्सपेक्टिभको कुरा गरिरहेका थिए, यस्तै मान्छे बन्न पाए, यिनीहरूसँग काम गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने जस्तो लागेको थियो मलाई। र त्यतिखेर जब मैले भर्खर पास गरेको थिएँ र मैले भ्याकेन्सी एनाउन्समेन्ट देखेँ, त्यो भ्याकेन्सी एनाउन्समेन्ट देख्दाखेरि चाहिँ यो मान्छेहरूसँग काम गर्नुपर्छ भन्ने कुरा फिल भएर मैले एप्लाई गरेँ। त्यहाँ एप्लाई गरिसकेपछि उनीहरूले पछि मलाई खोजेछन्, तर मसँग मोबाइल थिएन। मोबाइल नभएको कारणले गर्दाखेरि उनीहरूले मेरो सिभीमा भएको चाहिँ रिफरेन्सको आधारमा मेरो घरमा फोन गरेछन्। मेरो घरबाट चाहिँ मेरो रिफरेन्सको उसमा त्यो दिदीकोमा फोन आयो। त्यसपछि त्यो दिदीले मलाई भन्नुभयो र मैले उनीहरूसँग कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दाखेरि उनीहरूले मलाई बसन्त एउटा हाम्रो के भन्छ यो जुन भ्याकेन्सी एनाउन्समेन्ट भएको छ त्यसमा तिमी आउन चाहन्छौ भने आउन सक्छौ भनेर भन्नुभयो र मैले त्यसमा आउँछु भनेर भने। तर आफ्नै पैसामा जानुपर्ने भएकोले गर्दाखेरि मैले किनभने यत्रो पैसा मसँग खर्च गर्ने अवस्था छैन भन्ने खालको हिसाबले मैले काठमाडौँ जानलाई मैले जान्न भनेर सोचेँ। तर पनि लाइफमा रिस्क लिनुपर्छ, रिस्क नलिकन केही पनि हुँदैन भन्ने हिसाबले चाहिँ मैले त्यो रिस्क लिने आँट गरेँ र म काठमाडौँ गएँ, इन्टरभ्यू दिएँ। धेरैजना हुन्थ्यो, 1677 मध्ये 77 जना छान्नुभएको थियो, त्यसमा 10 जना छान्नुपर्ने थियो उहाँहरूले, त्यो 10 जनामा म परेँ। र त्यो उहाँ मलाई त्यतिखेर रबिन सिटोलाले भन्नुभएको छ, बसन्त तिमीबाट धेरै आश गरेको छौँ, त्यसले गर्दाखेरि चाहिँ तिमीले हामीलाई प्रुभ गर्नुपर्छ भन्नुभएको थियो। र त्यो कारणले गर्दाखेरि म विराटनगरमा फर्केर आएँ। विराटनगर फर्केर आएँ, म नौलो भइसकेको थिएँ, 2 वर्षको ग्याप भइसकेको थियो। म धेरै साथीहरूलाई चिन्दिनँ थिएँ, चिन्न त चिन्दथेँ, तर के भन्छ मेरो त्यो बिचमा त्यो नेटवर्किङ टुटेको थियो र फेरि जिरोबाट सुरु गर्नुपर्ने खालको थियो, त्यो आफैमा च्यालेन्जिङ थियो। र तर 2 वर्ष मेहनत मैले राम्रोसँगले मेहनत गरेँ, आफूलाई पनि इस्ट्याब्लिस गराएँ, आफ्नो संस्थालाई पनि इस्ट्याब्लिस गराएँ। विराटनगरमा युवा अभियान भनिसकेपछि सबैजनाले चिन्ने एउटा वातावरण क्रिएट गरेँ 2 वर्षदेखि 3 वर्षको बिचमा। र त्यो बिचमा मैले तपाईँलाई कोरियामा पढ्ने एउटा अपर्च्युनिटी पाएँ, अथवा कोरियामा एउटा ट्रेनिङको अपर्च्युनिटी पाएँ मैले सबैभन्दा पहिले। त्यहाँ सुभाष भन्ने एकजना भाइले चाहिँ, मेरो काकाको छोरा नै हो, उसले चाहिँ मलाई एउटा लिङ्क पठाइदिएको थियो, दाइ एउटा ट्रेनिङ छ, तपाईँ आउनुहुन्छ भने त्यो एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्नुहुन्छ भने एप्लाई गर्नुहोस् भनेर भनेको थियो। र मैले त्यो एप्लाई गरिसकेपछि मलाई त्यसमा सेलेक्सनमा पारियो र म त्यो सेलेक्सनमा परेर म 21 दिनको ट्रेनिङमा गएको थिएँ। त्यहाँनिर एउटा कलेजको सङकङ होई युनिभर्सिटीको एउटा प्रोफेसर पनि आउनुभएको थियो हामीलाई ट्रेनिङ दिनको लागि र उहाँले आफ्नो स्पिच सकिसकेपछि उहाँले भन्नुभएको थियो, हाम्रोमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि मास्टर्सको पनि हामीले व्यवस्था गरेका छौँ, यदि कोही स्टुडेन्ट्सहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ त्यसमा एप्लाई गर्न सक्नुहुन्छ भन्नुभएको थियो। म नेपाल फर्किसकेपछि मैले फेरि एप्लाई गरेँ र एप्लाई गरेर म त्यस सेलेक्सनमा परेँ र म कोरिया मैले अध्ययन गर्न गएँ। मैले त्यहाँनिर लगभग लगभग 2 वर्षको समय मैले त्यहाँनिर व्यतीत गरेँ र 2010 र 11को मैले पढाइ सकेर म नेपाल फर्केँ। 2011मा म नेपाल फर्किसकेपछि मैले लिड इन्टरनेसनल भन्ने एउटा संस्थामा चाहिँ कन्सल्टेन्सीको रूपमा, कन्सल्टेन्टको रूपमा मैले काम गरेँ र त्यतिखेर मैले लगभग 40-45वटा नेपालको जिल्ला घुम्ने मौका पाएँ। त्यतिखेर नेपाल कस्तो रहेछ भन्ने खालको कुरा मैले धेरै हदसम्म मैले त्यतिखेर नेपाल कस्तो रहेछ भन्ने कुरा धेरै हदसम्म मैले अनुभव पनि गरेँ। अलिकति पैसा पनि मैले त्यतिखेर कमाउने मौका पाएँ। त्यस पछाडि मैले तपाईँलाई आफ्नै ठाउँमा फर्केर केही गर्नुपर्छ तर के गर्ने भन्ने खालको कुराहरू मलाई स्योर थिएन। र एउटा गरिखाना देऊ भन्ने समृद्धि the prosperity भन्ने फाउन्डेसनले चाहिँ गरिखाना देऊ भन्ने एउटा अभियान चलाएको थियो, जसले चाहिँ विधिको शासन हुनु पऱ्यो, जीवधनको सुरक्षा हुनु पऱ्यो र आफ्नो पेसा स्वतन्त्र रूपले गरिखाना पाउनु पऱ्यो भन्ने चाहिँ एउटा जुन यो स्लोगन दिएको थियो, मलाई एकदमै त्यसले चाहिँ छुयो। वास्तवमा नेपालमा गरिखान सक्ने अवस्था छैन अहिले, किन भन्दाखेरि बन्द हडताल, तोडफोड, चन्दा, आतङ्क, हत्या, हिंसाले गर्दाखेरि नेपाली जनताले चाहिँ नेपालमा बसेर गरिखान सक्ने अवस्था नभएको कारणले गर्दाखेरि धेरैजना बाहिरिनु परिरहेको छ भन्ने खालको कुरा मैले महसुस गरेँ र मैले त्यो क्याम्पेन चाहिँ विराटनगर रिजनमा चाहिँ रन गर्छु भनेर मैले सोचेँ र विराटनगरमा मैले त्यो क्याम्पेन लिएर आएँ। मैले इस्टर्न रिजनमा चाहिँ म जहाँ जान्थेँ त्यो क्याम्पेन मसँग लिएर जान्थेँ। म त्यो भोलिन्टियर क्याम्पेन थियो, त्यो कुनै अफिस पनि थिएन, कुनै त्यो संस्था पनि थिएन, कुनै त्यो प्रोग्राम पनि थिएन। सो गरिखाना त्यो क्याम्पेन चाहिँ एउटा अभियान मात्र भएको कारणले गर्दाखेरि हामीले चाहिँ कहीँबाट बाहिरबाट त्यस्तो पैसा ल्याएर हामी भनौँ न यसको लागि हामी प्रोग्रामहरू बनाउँदैन थियौँ, अथवा हामीले चाहिँ जस्तै पोस्टर पम्पलेटहरूबाट अथवा होर्डिङ बोर्डहरूमा लेखेर हुनसक्छ, अथवा जस्तै रेडियोहरूबाट चाहिँ म्यासेजिङहरू गरेर, टेलिभिजनहरूबाट चाहिँ फ्रीमा म्यासेजिङहरू गरेर चाहिँ पिएसएहरूबाट चाहिँ गर्ने, अथवा गाडीहरूमा चाहिँ गरिखाना देऊ लेखेर हुनसक्छ कि त्यो हिसाबले चाहिँ हामी म्यासेजलाई स्प्रेड गर्थ्यौँ। त्यसको लागि चाहिँ म र सुमनले चाहिँ यहाँनिर पूर्वाञ्चलमा चाहिँ लिड लिएका थियौँ र अरू अन्य विभिन्न जिल्लामा विभिन्न साथीहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्थ्यो यसको लागि। र गरिखाना देऊ को जुन मर्म छ, जुन विधिको शासन हुनु पर्यो, जीवधनको सुरक्षा हुनु पर्यो र स्वतन्त्र रूपले आफ्नो पेसा व्यवसाय गरिखान पाउनु पर्यो भन्ने जुन यसको मर्म छ, त्यसबाट केही कुरा सिकेर चाहिँ मैले चाहिँ वास्तवमा नेपालमा गरिखान सक्ने अवस्था छैन र नेपालमा गरिखान सक्ने अवस्थाको लागि चाहिँ सिर्जना गर्न जरुरी छ भन्ने हिसाबले चाहिँ मैले त्यो कुरा मनन गरेर पछि विकल्प एन्ड अल्टरनेटिभ भन्ने संस्था चाहिँ मैले विराटनगरमा खोल्नुपर्छ र एउटा अल्टरनेटिभ डिस्कोर्स अथवा वैकल्पिक डिस्कोर्सहरू चलाउन जरुरी छ भन्ने हिसाबले चाहिँ मैले विकल्प सुरु गरेँ। 2014मा चाहिँ म काठमाडौँमा समृद्धि the prosperity foundation भन्ने संस्थामा चाहिँ मैले गएर मैले 6 महिना चाहिँ त्यहाँनिर बसेर इन्क्युबेसन गरेँ। मैले त्यहाँनिर बसेर उनीहरूसँग सिकेँ कसरी संस्था चलाउने, कसरी के भन्छ भिजन मिसनहरू चाहिँ उ गर्ने, डिफाइन गर्ने भन्ने खालको कुरा सिकेर चाहिँ मैले 6 महिना सिकेर म विराटनगरमा आएर चाहिँ एउटा कोठाबाट चाहिँ मैले विकल्पलाई सुरु गरेँ। त्यतिखेर कोही पनि टिम थिएन, म मात्र थिएँ र आज हामीसँग 6 जनाको टिम छ, अझै धेरै ठुलो छैन तर पनि हाम्रो कामको भोल्युम चाहिँ ठुलो छ। हामीले चाहिँ विभिन्न किसिमको क्रियाकलापहरू गर्छौँ, जस्तै युथहरूलाई चाहिँ एजुकेट गर्ने खालको, ट्रेन गर्ने खालको कामहरू गर्छौँ हामी। यो पब्लिक पोलिसीको इस्युमा, पोलिटिकल इकोनोमीको इस्युमा, इन्टरप्रेनरसिपको इस्युमा, होइन, यो विभिन्न इस्युहरूमा हामीले चाहिँ एकाउन्टेबिलिटीको इस्युहरूमा, सिभिक लिडरसिपको इस्युजहरूमा सेन्सिटाइज गर्ने खालको कुराहरू गर्छौँ हामी। हामी भिडियोजहरू बनाउने गर्छौँ, त्यसै गरेर चाहिँ हामी रिसर्चहरू गर्छौँ र एडभोकेसीको कामहरू गर्छौँ। पब्लिक पोलिसी दुईवटा शब्दबाट बनेको हुन्छ, एउटा पब्लिक र एउटा पोलिसी। पब्लिकको लागि बन्ने पोलिसी राम्रो भयो भने पब्लिक पोलिसी जनताले सुख पाउँछन्, तर पब्लिकको लागि बन्ने पोलिसी नराम्रो भयो भने त्यसले चाहिँ जनताले दुःख पाउँछन्। आज हामी जनताले दुःख जुन पाइरहेको छौँ त्यो चाहिँ हाम्रो लागि बनिने पोलिसीहरू, नीतिहरू चाहिँ ठिक नभएको कारणले गर्दाखेरि हामीले दुःख पाइरहेको छौँ। र पोलिटिकल इकोनोमी एकदमै इम्पोर्टेन्ट कुरा हो। पोलिटिक्स र इकोनोमिक्स दुइटैले एकदमै मान्छेको लाइफलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। पोलिटिक्स नराम्रो भयो भने जनताले दुःख पाउँछन् र साथसाथै इकोनोमिक्स पोलिटिक्सभन्दा पनि इम्पोर्टेन्ट हो, किन भन्दाखेरि गोजीमा कति रुपियाँ छ त्यसले चिया खाने कि कफी खाने, त्यसले चाहिँ हिँडेर जाने कि सिटी रिक्सामा जाने भन्ने खालको कुरा डिटरमाइन गर्छ। के खाने, के लाउने, कहाँ पढ्ने भन्ने खालको कुरा चाहिँ गोजीमा कति रुपियाँ छ अथवा हामीसँग कति रिसोर्सेस छ त्यसले डिटरमाइन गर्ने हो। र पोलिटिक्स र इकोनोमिक्स ठिक हुन जरुरी छ, पब्लिक पोलिसी राम्रो हुन जरुरी छ भन्ने चाहिँ विकल्पलाई सुरु गरेको मैले। र आज हामी विकल्पबाट विभिन्न किसिमको क्रियाकलाप लिएर अगाडि बढिरहेको छौँ। मैले 32 वर्षको उमेरसम्म मैले एकचोटि पनि इन्टरनेसनल एक्सपोजर पाएको थिइनँ। इन्टरनेसनल एक्सपोजर मेरो लागि दिमागमा भनौँ न एउटा सपना जस्तो मात्र थियो। आज मैले लगभग लगभग यो 4 वर्षमा 7चोटि मैले युएस जाने मौका पाएँ। साथसाथै अन्य विभिन्न किसिमका देशहरू मैले के भन्छ घुम्ने मौका पाएको छु र त्यहाँबाट मैले नलेज गेन गर्ने, कल्चरल के भन्छ भ्यालुजहरू गेन गर्ने र त्यो खालको कुरा चाहिँ विराटनगरमा इम्प्लिमेन्ट गर्ने खालको कामहरू मैले यहाँ गरिरहेको छु। बिहाको कुरा गर्दाखेरि चाहिँ म चाहिँ 35 वर्षको उमेरसम्म चाहिँ बिहा गर्दिनँ भनेर भागिरहेको मान्छे हो र मैले बिहालाई चाहिँ टारिरहेको अवस्था थियो। तर 35 वर्ष एउटा कुरा चाहिँ के छ, सोसाइटीमा चाहिँ एउटा कुरा के हुन्छ भने कि तपाईँ जतिसुकै बिहा गर्दिनँ भनेर भाग्नुहोस्, तपाईँको चाहिँ त्यो कुरा चाहिँ गराइदिन्छन्, बिहा चाहिँ गराइदिन्छन्, सोसाइटीले पक्रेर भए पनि गराइदिन्छ, तपाईँको फ्यामिलीले पक्रेर भए पनि गराइदिन्छ भन्ने खालको कुरा मैले बुझेँ। र 35 वर्षमा मैले भनौँ न मागी बिहा नै गरेँ। म इलामको मैले केटी मैले बिहा गरेको, मेरो श्रीमतीको नाम गरिमा हो र मेरो आज दुईवटा केटाकेटी छन्। मेरो ठुलो छोरी हो, 4 वर्षकी भइन् अहिले उनी, र मेरो छोरा चाहिँ अहिले झन् 2 वर्षको पुगेको छ। र मेरो छोरीको नाम लिबर्टी, मेरो छोराको नाम फ्रिडम। मैले लिबर्टी र फ्रिडम चाहिँ किन दिएँ त भनेर भन्दाखेरि because म जुन काम गरिरहेको छु अहिले इन्डिभिजुअल र इकोनोमिक फ्रिडमको इस्युमा काम गरिरहेको छु, मैले चाहिँ आफ्नो मिसनको जुन ऊ छ त्यो नै मैले मेरो छोराछोरीलाई चाहिँ दिनुपर्छ कि अथवा दिउँ कि भन्ने हिसाबले चाहिँ मैले मेरो छोराछोरीको नाम लिबर्टी र फ्रिडम राखेको हो। अब भोलिको दिनमा अब उनीहरूले कति यो मिसनलाई क्यारी गर्न सक्छन् त्यो आफ्नो ठाउँमा छ, but still I am hopeful. So म उनीहरूलाई चाहिँ त्यही किसिमको नै अपब्रिङ्गिङ्स चाहिँ म उनीहरूलाई दिन्छु भन्ने सोच राखिरहेको छु मैले। मेरो हबिजको कुरा गर्दाखेरि म चाहिँ भनौँ न यो स्केचहरू गर्नको लागि म एकदमै रुचाउने मान्छे हो। म केटाकेटीदेखि नै स्केच गर्नलाई रुचाउने मान्छे हो अनि अहिले पनि म कहिलेकाहीँ चाहिँ स्केच गर्छु। अनि अर्को मेरो हबीको कुरा गर्दाखेरि म चाहिँ गाना गुनगुनाउनको लागि रुचाउँछु। अहिले पनि म एक्लै भयो भने म एकदमै रमाउँछु गाना गाउनको लागि, गाना गुनगुनाउनको लागि, होइन। अनि मलाई पछि केटाकेटी हुँदाखेरि चाहिँ मलाई लाग्थ्यो म गायककार बन्छु जस्तो लाग्थ्यो, तर त्यो समयसँगै त्यो कुराहरू चाहिँ मरेर जान्छ। तर अहिले चाहिँ मेरो एउटा नयाँ हबी ग्रो भइरहेको छ। त्यो हबी चाहिँ भनेको मेरो दाढीको, म विभिन्न किसिमको दाढीको डिजाइन बनाउन रुचाउँछु। म हरेकचोटि दाढी पाल्छु, दाढी पाल्दाखेरि चाहिँ म विभिन्न किसिमको नयाँ डिजाइन बनाउनको लागि पाल्ने गर्छु। अहिलेसम्म मैले 158, 59 डिजाइनको चाहिँ सानो भेराइटीको दाढी जुङ्गाहरू बनाइसकेको छु। मैले लगभग लगभग 2010देखि मैले सुरु गरेको भने अहिले 8-9 वर्ष जति भयो मैले यो दाढीको डिजाइनहरू बनाउन थालेको। यो जुन दाढी देखिरहनुपर्छ यसलाई पनि नयाँ डिजाइनको लागि मैले तयार गरिरहेको छु। अरू चाहिँ म जस्तै स्ट्याम्प्स कलेक्सनहरू गर्नलाई र फरेन कलेक्सन सिक्काहरू हुन्छ नि, यो वैदेशिक सिक्काहरू अथवा पुरानो सिक्काहरू कलेक्सन गर्नको लागि चाहिँ मेरो सोख छ। म अहिले पनि धेरै जति पनि देशहरूमा जान्छु अथवा साथीहरू भेट्छु, म उनीहरूसँग त्यो उनीहरूको सिक्काहरू माग्ने गर्छु। मसँग 80-90वटा देशको चाहिँ अहिले सिक्काहरू जम्मा भइसकेको छ। त्यसलाई म अझै बढाउन चाहन्छु। भोलिको दिनमा मेरो छोराछोरीलाई म त्यो गिफ्टको रूपमा चाहिँ त्यो दिन चाहन्छु अथवा एउटा एक्जिबिसनै गर्न चाहन्छु भोलिको दिनमा यो सिक्काहरूको, मेरो पेन्टिङ्स अथवा मेरो स्केचहरूको अथवा मेरो दाढीको एउटा सिङ्गल एक्जिबिसन पनि गर्न सक्छु म भोलिको दिनमा। मैले लाइफमा बुझेको कुरा के हो भनेर भन्दाखेरि मेहनत गरेर कहिले पनि मान्छे मर्दैन अनि मेहनत गर्न छोड्नु हुँदैन। अर्को कुरा चाहिँ हिलोमा गिर्नु नराम्रो कुरा होइन, तर हिलोमा बसिरहनु नराम्रो कुरा हो। मान्छे लड्छ, मान्छे गिर्छ, तर म गिरेँ, म लडेँ भनेर मान्छे के अरे अतालिनु हुँदैन। यदि 7चोटि गिरिन्छ भने 8चोटि उठ्ने सोच राख्नुपर्छ मान्छेले आफ्नो लाइफमा। र अर्को कुरा चाहिँ लाइफ भनेको अल्टिमेटली के चोइस हो। So destiny is not a matter of chance, it is a matter of choices भनेर भन्छ नि। लाइफ भनेको सबै कुरा चोइसमा डिपेन्ड गर्छ, चान्समा डिपेन्ड गर्दैन। त्यसले गर्दाखेरि चाहिँ कस्तो खालको चोइस बनाउने त्यसैले हाम्रो डेस्टिनीलाई क्रिएट गरिरहेको हुन्छ। सो म कस्तो खालको जीवन बाँच्ने भन्ने खालको कुरा चाहिँ त्यो हाम्रो चोइसको विषय हो। लाइफलाई वार्निङ पनि बनाउन सकिन्छ, लाइफलाई एक्जाम्पल पनि बनाउन सकिन्छ। वार्निङ बनाउने कि एक्जाम्पल बनाउने भन्ने खालको कुरा चाहिँ त्यो आफ्नै हातमा छ। हिजोको दिनमा मेरो लाइफ एक किसिमको वार्निङ थियो होला, तर आजको दिनमा मेरो लाइफ अब एक्जाम्पलको रूपमा मान्छेले हेरिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ म साथीभाइहरू अथवा जो पनि साथीहरू छन्, मेरो साथीहरूलाई म एउटै कुरा भन्न चाहन्छु, अनि काम गर्न छोड्नु हुँदैन, मेहनत गर्न छोड्नु हुँदैन, अनि आफू आफ्नो एटिट्युडलाई सही राख्नुपर्छ। अनि त्यसपछि आफ्नो जिम्मेवारी, आफूले दिएको कमिटमेन्टलाई जहिले पनि पुरा गर्नतिर लाग्नुपर्छ। अनि जति सकिन्छ यो अरूभन्दा एक्स्ट्रा माइल जाने सोच राख्नुपर्छ। यदि कोही मान्छे चाहिँ तपाईँलाई के भन्छ 10 बजीदेखि 5 बजीको घडी हेरेर काम गर्छ भने definitely he is not going to get much more things than the people अथवा जसले चाहिँ तपाईँलाई धेरै के भन्छ नि मेहनत गर्नको लागि तयार छ। त्यो मेहनत गर्ने मान्छेले चाहिँ अल्टिमेटली ट्यालेन्टलाई पनि जित्छ भन्ने खालको कुरा मैले बुझेको छु। त्यसले गर्दाखेरि साथीहरू, हरेस खानु हुँदैन। जीवनमा के भन्छ सक्सेस अनसक्सेस दुइटै कुरा हुन्छ। त्यो चाहिँ हाम्रो चोइसले डिटर्माइन गर्ने खालको कुराहरू, कस्तो खालको चोइस हामी बनाउँछौँ, कस्तो खालको एटिट्युड राख्छौँ, कस्तो खालको कमिटमेन्ट लेभल हामी के भन्छ दिन्छौँ, त्यसले चाहिँ त्यो कुरालाई निर्धारण गर्छ भन्ने खालको कुराहरू मैले बुझेको छु। Thank you.